लाग्दो घटना चाहिँ के हुन्छ भने नेपाली हुँ भन्दा पनि लाज लाग्छ। तपाईँको नेपाली हुँ भन्दा पनि लाज लाग्ने हो। अब हिजो भर्खरको अस्तिको दिनको मात्रै कुरा चाहिँ के भयो भने अब मिस्टर गुरुङ चाहिँ मेरो साथी हो भनेर एउटाले चाहिँ 10 लाख रुपियाँ लिएछ। उहाँ चाहिँ अहिले टोइलेटमा जानुभएको छ, अहिले म आएर उहाँलाई भिडियो कल गराइदिन्छु, हामी एउटै हो भनेर चाहिँ पैसा लिइहालेछ। दुबईमा कतिवटा संस्था रहेछ भने 90वटादेखि 100वटा रहेछ तपाईँको संस्था
उद्धारकै लागि भनेर।
उद्धारको मात्रै है।
छ।
यो चाहिँ कहाँ थाहा पाइयो भने त्यो फेस्टिभल अस्ति जुन दुबईको फेस्टिभल थियो त्यहाँ चाहिँ सबैजनाले हजार हजार रुपियाँ त्यहाँ दिराम चाहिँ सहयोग गर्दाखेरि थाहा पायो क्या। भनेपछि त त्यहाँ त 100जनाले चाहिँ तपाईँको 100वटा संस्थाले एक एक हजार उठाउँदा त 1 लाख दिराम हुने रहेछ। तपाईँको मलाई त्यहाँभित्र पनि जेल पनि हाल्नेसम्मको षड्यन्त्र पनि भयो र आक्रमण पनि भयो। तपाईँको 60-70 जनासँग एक्लै पनि परिआएको यसमा म जुधेँ पनि, म लडेँ।
हजुर,
किनभने म त्यसमा चाहिँ एउटा के गर्व गर्छु भने म पहिले खेलाडी थिएँ, त्यही खेलाडीले गर्दाखेरि चाहिँ म अहिले 70 जनासँग जुझ्दै गर्दाखेरि म अहिले सकुशलै छु। मजाले एकदम हामी अरू संस्था जस्तो हामीले त्यो गर्दैनौँ, हामी बकाइदासँगले लिगलाइज, हामीले कुनै इलिगल काम गर्दैनौँ।
अरू संस्था जस्तो होइन तपाईँहरूको संस्था। हजुर,
हामी किन अहिले तपाईँको दुबईमा चाहिँ मिस्टर गुरुङ रेस्क्यु टिम भनेर चाहिँ तपाईँको अहिले जाँड खाएर हिँड्ने पनि अहिले सुध्रेर तपाईँको उद्धार टोली भइसकेको छ।
अरू संस्थाले गर्ने र मिस्टर गुरुङले गर्ने कुरा धेरै अन्तर छ।
हेर्नुहोस् है, तपाईँको अहिले जाँड खाएर हिँड्ने दलाल गर्ने पनि मिस्टर गुरुङ रेस्क्यु टिमसँग भने म कतिलाई त प्रायः चिन्दिनँ पनि। सकुशल तपाईँको 150देखि माथि नै गरिसक्यौँ, एक वर्षको अन्तरालमा हामीले 150देखि माथि नै गरिसक्यौँ। र महिलाहरू पनि छ, पुरुषको चाहिँ धेरै भयो।
तीमध्ये महिला पुरुषमा महिलाको सङ्ख्या बढी छ। स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घले चाहिँ आज यस्तो राम्रोसँग चाहिँ उहाँलाई स्वागत गरिसक्नु भएको छ। यति धेरै युवाहरू चाहिँ आउनु भएको छ, पक्कै पनि राम्रो काम गरेकै भएर चाहिँ यति रातको 1 बज्न लागेको छ। 1 बजे राति सयौँभन्दा बढीको युवाहरू चाहिँ आज स्वागतको लागि आउनु भएको छ। फर्स्ट अफ अल त नेपालमा एकदमै धेरै धेरै स्वागत छ भन्दै स्वागत छ तपाईँहरूको सम्पूर्ण जम्बो टिमलाई।
एकदम धन्यवाद हजुर,
धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
ओके, यता सरबाटै जाउँ होला, किनकि हामीले त मजाले चिनिरहेका छौँ। दर्शकहरूलाई चाहिँ आज थोरै परिचयसहित नै मैले तपाईँहरूको टिमलाई चाहिँ चिनाउन चाहेँ, थोरै आफ्नो परिचयसहित।
म दानबहादुर लामा, स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको अध्यक्ष। अनि उहाँ चाहिँ हाम्रो दुबई प्रतिनिधि, स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको दुबई प्रतिनिधि प्रमुख र mister Gurung and the rescue टिमको अध्यक्ष दुबईको।
ओके, अब यस्तो भव्य स्वागत गर्नुभयो यो मध्यरातमा, रातको 1 बजिसकेको छ, यति धेरै युवाहरू चाहिँ आज उहाँको स्वागतको लागि आउनुभएको छ। एकदमै विशेष के होला भन्ने पनि दर्शकहरूलाई कौतूहलता हुनसक्छ, थोरै केही भनिदिनुहोस् त आजको यो प्रोग्रामको लागि।
अहिलेसम्म राज्यले गर्न नसकेको कार्य चाहिँ दुबईमा बसेर जुन उहाँले गर्नुभएको छ नि, हाम्रो स्वतन्त्रको एउटा प्रतिनिधि भएर र mister Gurung and the rescue टिमको होइन एउटा प्रतिनिधि भएर उहाँले जुन एउटा राम्रो कार्य गर्नुभएको छ नि, त्यो भएको कारणले चाहिँ उहाँलाई स्वागत गर्न आएको।
हजुर, कस्तो लाग्यो सर तपाईँलाई नेपालमा?
मलाई एकदम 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 खुसी
हेर्नु त यति धेरै युवाहरू आउनुभएको छ, तपाईँले कमाउनु भएको माया नै यही रहेछ नि होइन?
हो, एकदम एकदम एकदम। मैले अहिलेसम्म गरेको योगदान यो होइन कार्य एउटा कुरा। अब फर्स्ट अफ अल चाहिँ म चाहिँ सबभन्दा पहिले सुरु कुरामा चाहिँ के छ भने म एउटा खेलाडी, खेलप्रेमी है। त्यो खेलप्रेमी हुँदै गर्दाखेरिको समयमा चाहिँ तपाईँको हामीलाई अब एउटा खेल सिक्दै गर्दाखेरि चाहिँ सिकाउने कुराहरू चाहिँ जुन गुरुले सिकाउने कुराहरू चाहिँ अन्यायको विरुद्ध चाहिँ लड्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउँदै गर्दै गर्दाखेरि चाहिँ जति पनि छ अधिकांश साथीभाइहरू चाहिँ सबै खेलप्रेमी पनि हुनुहुन्छ मसँग जोडिनु भएको चाहिँ प्रायः।
हजुर
र त्यसो हुँदै गर्दाखेरिको समयमा अहिले चाहिँ अब हाम्रो स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको चाहिँ म अहिले दुबईको प्रतिनिधि छु। र दिनहुँ अब मान्छेहरूको त कतिपय अब यहाँनिर देखिराख्नु भएको छ घटनाहरू होइन। र दुबईमा चाहिँ अहिलेको हिसाबमा चाहिँ के गरेको छौँ भने त्यहाँनिरको जति पनि विकृतिहरू छ, जुन अब तपाईँको एउटा यो दलाल प्रवृत्तिको मात्रै होइन, यो तपाईँको वैदेशिक रोजगारको मात्रै विकृति होइन, त्यहाँ चाहिँ धेरै प्रकारको विकृतिहरू छ।
हजुर
तपाईँको हामीले सोच्दै नसोचेको चाहिँ विकृतिहरू चाहिँ तपाईँको दुबईमा चाहिँ एकदमै दिनहुँ बढिरहेको पनि छ। र त्यसलाई नै हामीले चाहिँ अब सबैले चाहिँ खबरदारी गर्दै एउटा mister Gurung and rescue team चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ एउटा खडा गरेर सबैजनाको चाहिँ एउटा हातेमालो गरेर अहिले चाहिँ जति पनि त्यहाँनिर चाहिँ अलपत्र परेकाहरू छन्, अहिले पनि हामीसँग तपाईँको 20देखि 30 जनाको हाराहारीमा हामीले अहिले पनि राखेर उनीहरूलाई मजाले बस्ने खाने सबै सुविधाहरू गरेर उनीहरू चाहिँ अब रोडमा हिँड्ने कोही 2 महिनादेखि रोडैमा सुत्ने, यस्तो हुँदै गर्दाखेरि चाहिँ अहिले हाम्रो टिमभित्र चाहिँ अब तपाईँको 200, 200-500 जनाको जस्तो चाहिँ हाम्रो टिम मेम्बर हुन्छौँ होइन।
हजुर
त्यो हुँदै गर्दाखेरि चाहिँ फेरि मान्छेले चाहिँ अब के गर्छ, कतिले चाहिँ के भन्छ भने चन्दा उठाएर गुरुङ ग्याङले फेरि गुरुङ चाहिँ फेरि त्यहाँ ग्याङ बनायो, त्यहाँ चाहिँ फेरि गुन्डा हो फेरि भन्ने पनि कतिको चाहिँ एउटा नजरमा चाहिँ अब एउटा युवा टोलीहरू देख्दै गर्दाखेरि चाहिँ जम्बो टोली देख्दै गर्दा चाहिँ गुरुङ चाहिँ के हो, यो त आतङ्क पो मचाउन आँट्यो कि, दुबईलाई चाहिँ के हो हानि नोक्सानी पो पुऱ्याउन आँट्यो कि। र हामीले चाहिँ के गर्छौँ भने तपाईँको कसैलाई पनि हामीले दबाब थिचो मिचो कसैलाई नाम बिकाएर हामीले चाहिँ पैसाहरू उठाउने चन्दा उठाउने पनि गरेको छैनौँ। हामीले जति सक्दो हामी आफैले चाहिँ तपाईँको टिमभित्रै रहेर टिमकै मेम्बरहरूले नै सबैजनाले चाहिँ अब तपाईँको कसैले 200 कसैले 100
कस्ता कस्ता खालका केसहरू चाहिँ छन् दुबईमा एकदमै मोस्ट इम्पोर्टेन्ट चाहिँ अहिले भन्नु पर्यो भने?
यस्तो छ। तपाईँको अहिले तपाईँको हामीले भन्दै गर्दा कतिपय त अब नभन्दा पनि बेस्ट होला, फेरि धेरै कुराहरू फेरि होइन। अहिले तपाईँको दिनौँ अब लेडिजहरू अब जस्तै यहाँबाट अब महिलाको केसहरू बढी छ होइन।
ओहो हो, महिलाको केस बढी छ।
र अर्को कुरा अब प्रथम कुरा चाहिँ सबभन्दा सुरुमा ध्यान दिनुपर्ने चाहिँ के छ भने यहाँबाट भिजिट भिजामा जान्छन्, तर के कारणले जान्छन्, किन जान्छन्?
हजुर
भिजिट त घुम्नुको लागि मात्रै जाने हो खासमा, त्यहाँ त गएर त काम गर्नुलाई जाने रहेछ।
हजुर
अनि तपाईँको भिजा लाग्दैन, 2 महिनाको समयमा भिजा लाग्दैन, त्यस पछाडि तपाईँको एब्सकन्डिङ हुन्छ, मान्छे अलपत्र, त्यस पछाडि त्यो एब्सकन्डिङ खोल्नु जान्दैन कतिपय होइन।
हजुर
र अर्को कुरा चाहिँ के हुन्छ भने अब एउटा भिजिटमा जानेलाई त यहाँनिर त रोक्ने कुरा त होइन खासमा, त पैसा तिरेर जाने हो भिजिट भनेको त।
हजुर।
तर अब सबै यहाँ त त्यो अब आन्तरिक कुराहरू त हामीले भनिराख्नु पर्दैन। र के छ भने त्यहाँ चाहिँ तपाईँको प्राय भिजिटमा जाने मान्छेहरूलाई चाहिँ लोभ लालच देखाएर तपाईँलाई कसैको लेडिजहरूलाई कसैलाई घरमा बेचिदिन्छन् है, उनीहरूलाई त्यहाँबाट पैसा लिन्छन्,
सरकारको सपोर्ट बिना नै तपाईँहरूले यस्तो राम्रो काम गरिराख्नु भएको छ, अझ सरकारको सपोर्ट हुने हो भने त तपाईँहरूको संस्था अझै धेरै मजबुत हुन्थ्यो होला।
धेरै आगो बालिहालिन्छ नि। अब एउटा मेरो चाहिँ मलाई त सरकारले त्यति सपोर्ट गर्नुभएको थियो भने चाहिँ म चाहिँ मिडियामा बोलिदिइराख्दिनँ धेरै, बोल्दिनँ थिएँ धेरै होइन।
हजुर
फलानालाई चाहिँ हामीले यो गऱ्यौँ, ढिस्कानालाई त्यो गऱ्यौँ, त्यहाँबाट यति उद्धार गऱ्यौँ भनेर चाहिँ बोलिराख्दिनँ थिएँ म चाहिँ। यदि सरकारले साथ दिने भए त्यहाँको जति पनि कम्पनीसँग म एक्सन लिनु जान्थेँ।
हजुर।
र कतिपय के छ भने तपाईँको यस्तो यस्तो डरलाग्दो ठाउँ छ कि त्यहाँनिर गयो भने त्यहाँ चाहिँ तपाईँको दुई चारजना मात्रै गयो भने त्यहाँ पिटेर खेदाइदिन्छ फेरि हेर्नुहोस्, त्यो प्रविधिको पनि छ मान्छेहरू, एजेन्डैहरू हो क्या।
हजुर सर, त्यहाँ इन्टरभ्यू भइरहेको छ, सकिने बित्तिकै
र उनीहरूले चाहिँ फेरि कतिपयले चाहिँ के नाम लिन्छन्, हामी एमबिसीको मान्छे हो, हामी एनआरएनको मान्छे हो भनिदिन्छन् फेरि हेर्नुहोस्
बढी चाहिँ एनआरएनको नाम बिकाउँदै।
होइन।
यहाँ सबैभन्दा ठुलो विकृति के छ भने
तपाईँको त्यो हुँदै गर्दाखेरि अब अस्ति एउटा भाइ कानको जाली फुट्ने गरी पिट्दैछ हेर्नुहोस्,
ओहो,
तपाईँको रुँदै तपाईँको रोडमा थियो हेर्नुहोस्, गएर रेस्क्यु गरेँ। अनि उसलाई अब घर जाउँ न त, तिमीलाई अब हामीले राम्रोसँगले पठाउँछौँ भन्दै गर्दा अब उहाँ उहाँ रोयो भाइ है, दाइ घर गएर के गर्नु हो भन्छ। अब ऋण छ, तिर्नु त पऱ्यो पैसा त अब होइन र, अब ऋण छ तिर्नु पऱ्यो, भोलि फेरि गएर त उहाँ पनि रुने नै हो दाइ, बरु केही गर्नुहुन्छ भने यसो सहयोग गरिदिनु भन्दै गर्दाखेरि
यस्तो राम्रो काम गर्ने प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट मिल्यो?
मैले तपाईँलाई सबभन्दा सुरुमा मैले भनिसकेँ, म एउटा खेलाडी र खेलाडीले चाहिँ हाम्रो एउटा बुधा हुन्छ खेलाडीमा, खेलप्रेमी जगतमा जति अनुशासित हुन्छ
हजुर
गाडी कहाँ
त्यसमा हाम्रो चाहिँ एउटा विधान हुन्छ।
हजुर।
त्यो विधान चाहिँ हामीले चाहिँ अब जसले बुझेको छ त्यो खेलाडी चाहिँ त्यो चाहिँ एकदम सक्षम व्यक्ति हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है।
त्यो सामानहरू हाल्नु पऱ्यो, त्यहाँ त्यो भाइलाई गाडी देखाइदेऊ सामान, अनि हामी सबै एकैचोटि निस्किन्छ।
र के छ भने अब एक बारको जिन्दगानीमा मरिलानु केही छैन, सम्पत्ति कमाएर केही हुनेवाला छैन, जाने लास्टमा पशुपति यहीँ हुनुहुन्छ होइन, जाने त्यहीँ हो।
आर्यघाट।
त्यही भएर लालच भन्दा पनि लोभ भन्दा पनि अब मान्छेले चाहिँ भन्छ, कतिले चाहिँ अब गुरुङले चाहिँ कतिको अब यहाँनिर चाहिँ उद्धारको नाम लिएर पैसा खायो होला, ठगो होला, एक रुपियाँ पनि कसैको मैले चाहिँ सापटी क्या, सापटी मलाई चाहिँ सापटी चाहियो भनेर लिएको छु भने त्यो एकजना मात्रै आइदियो भने पनि मलाई चाहिँ फेरि खुसी, फेरि जे होस् मलाई चुनौती दिने मान्छे चाहिँ आयो भन्छु म।
हजुर हजुर।
नत्र भने मैले अहिलेसम्म कसैको एक रुपियाँ केही पनि बिगारिदिएको पनि छुइनँ। म कसैलाई नकारात्मक सोच्दिनँ, तर जब मलाई नकारात्मक सोच्छ भने चाहिँ फेरि त्यसको विरुद्ध म कहाँसम्म जानुपर्छ, म त्यसको लागि घुँडै टेकेर भए पनि जान सक्छु म।
अब तपाईँहरूको संस्थाको अबको एजेन्डा चाहिँ के के हो? अब यस्तो राम्रो काम गरिराख्नु भएको छ, यहीँको युवाहरूको उपस्थितिले पनि जनाउँछ कि तपाईँको काम कस्तो छ भनेर।
हो
सो के छ अबको मुख्य एजेन्डा, अब कसरी काम गर्ने, अब अल्पत्र नपर्नको लागि नेपालीहरूलाई के छ तपाईँको सल्लाह सुझाव, अथवा विदेश जाँदै गरेका नेपालीहरूलाई के भन्नुहुन्छ?
यस्तो छ। अब यो होइन, हचुवाको भरमा चाहिँ सबैले चाहिँ तपाईँको यस्तो छ, अब नजानु भनेर यो मिडियामा बोलेर पनि गइहाल्छ मान्छेहरू। अब बस्ने देशमा रोजगार छैन होइन, भए पनि फेरि गर्दैन क्या, फेरि गर्दैन नि त अब।
देशमा रोजगार पनि त छैन नि। हजुर।
अनि मान्छेले भन्छ क्या, कसैले चाहिँ 2 लाख रुपियाँको त चटपटी पसल खोल्नु नि त्यो चल्थ्यो, अब तर प्रेसर धेरै छ फेरि होइन। अब मान्छेलाई अब हामीले जति जे गरे पनि मान्छे जाने त गइ नै हाल्छ फेरि हेर्नुहोस्। अब यो बोल्दै गर्छ, हामी जानै पर्छ भन्ने हुन्छ, उहाँ डुब्दै गर्छ, फेरि उद्धार गर्दै गर्ने हो। अहिले चाहिँ कस्तो भएको छ भने जतिजना मान्छेहरू यहाँबाट जानुहुन्छ, कोही भिजिटमा गइदिनुहुन्छ, कोही इम्प्लोइमेन्टकै तपाईँको उयसमा जानुहुन्छ, कोही अब यहाँबाट हेर्नुहोस् है तपाईँको भिजिटको तपाईँको श्रम गरेको मान्छेहरू तपाईँको यहाँबाट इन्डियाबाट जाने रहेछ। अब हेर्नुहोस्, म्याक्सिमम् मैले के देखेको छु भने इन्डियाबाट मान्छे गइराखेको देखेको छु। हाम्रो नेपालबाट जानुपर्ने हो नि होइन र? तर यहाँ त म्याक्सिमम् तपाईँको त्यो सबैजना श्रम स्वीकृति भइसकेको मान्छे चाहिँ इन्डियाबाट गइरहेको छ। किन भन्दा चाहिँ अब टिकट महँगो छ हेर्नुहोस् है। अब तपाईँको टिकटको अब यहाँ अहिलेको अवस्था कति छ बुझ्नु भएको छ? एउटा जग्गै बेच्नुपर्छ दुबई जानु पऱ्यो भने तपाईँको 1 लाख रुपियाँ त डङरङ्गै छ त नि। अहिलेको हालसालै हेर्नुहोस् त। अब अहिले म आउँदाखेरि तपाईँको प्लेन खाली थियो हेर्नुहोस्, दुबईबाट आउँदाखेरि प्लेन खाली थियो। अब त्यहाँ धेरैको सङ्ख्या भनेको त्यो 50-60 जना थियौँ होला धेरैमा। अब अहिले हेर्नुहोस् त, अब एकचोटि विचार गर्नुहोस् त, अब अहिले 11:30 बजेको फ्लाइट हुन्छ होला अब होइन। त्यो बेलामा हेर्नुहोस् त यहाँबाट कति टिकट पाइँदैन, अब तपाईँको फ्यालाफ्याल हुन्छ, के अरे खाँदा खात गरेर जान्छ अब यहाँ हेर्नुहोस् होइन।
बसाइ चाहिँ कति जति लम्बिन्छ तपाईँको नेपालमा?
मेरो बसाइ तपाईँको अब केही आफ्नै काम कुराहरूले पनि गरिरहेको छु होइन, अब आएको छु।
अब
र अर्को कुरा अब दुबईमा पनि हामीले के छ भने कतिजनालाई चाहिँ कस्तो छ भने अब गुरुङहरूले चाहिँ बा थर्काएरै पैसा उठाएर पो उद्धार गरिरहेछ कि भन्ने कुराहरू हुन्छ होइन। हामीले व्यवसाय पनि गर्छौँ, हामी रियल इस्टेटको काम पनि गर्छौँ होइन। हामीसँग त्यो एउटा काम गर्ने त वातावरण पनि हुनु पऱ्यो तपाईँको। त्यस पछाडि हामी तब्जिल बिजनेसम्यान सर्भिसेस LLC, तपाईँको कतिजनाको चाहिँ अब क्रिमिनल केसहरू हुन्छ, कोही तपाईँको मुद्दामा मामलामा फँसेको हुन्छ, कसैलाई थाहा हुँदैन, कसैले चाहिँ आइडी लगेर त्यो विषयबाट चाहिँ कतिले फसाएको हुन्छ त्यो थाहा हुँदैन। अब जस्तै अस्ति एक दुईजना भाइहरू के भने 2-2 लाख रुपियाँ दिराम प्लस तपाईँको जेल अनि 2 लाख रुपियाँ चाहिँ तपाईँको त्यहाँ फाइन छ। अब हेर्नुहोस्, त्यो भाइहरूलाई हामीलाई 6 महिना हामीले चाहिँ पालेर राख्यौँ। लास्टमा नेपाल पठाउने क्रममा चाहिँ के भयो भने तपाईँको 2 लाख रुपियाँ दिराम आयो तपाईँको फाइन हेर्नुहोस्। अब त्यसको जिन्दगी के होला त? अब त्यसको लागि हामीले पहल गऱ्यौँ भने त तपाईँको भोलिदेखि फेरि गुरुङहरूले त पैसा उठाएर अब हान्नु थाल्यो भन्छ हेर्नुहोस् होइन। र अहिले जति पनि हामीले जस्तै अब मैले भनौँ न एउटा कुरा, दुबईमा गएर अब चाहिँ यसरी जानुपर्छ है भन्दै गर्दाखेरि अधिकांश मान्छेहरू चाहिँ के रहेछ भने राम्रो सोचको पनि रहेछ। किनभने खुट्टा तान्ने त भइहाल्छ, तर सोच्ने राम्रो सोच्ने चाहिँ धेरै रहेछ। उद्धार गरौँ, हाम्रो नेपाली दाजुभाइहरू नबिग्रियौँ, कसैलाई नफसाउँ भन्ने भयो। जस्तै अस्ति उहाँलाई चाहिँ एउटा पीडित आउनुभएको थियो, उहाँको श्रीमती रुँदै आउनुभएको थियो नि तपाईँ, मैले तपाईँलाई केही सजेसन पनि गरेँ होला। ऊ चाहिँ बिचरा चोरी केस परेको रहेछ। हामीले तपाईँको 10 जनालाई उद्धार गर्दै गर्दा उसलाई चाहिँ एयरपोर्टबाट तपाईँको चोरी केसमा रहेछ उसलाई त, त्यो त हाम्रो कमी कमजोरी होइन होइन। उसको बुढी चाहिँ तपाईँको यहाँ मिडियामा गएर उहाँ रुइदियो, तपाईँको दुर्गा प्रसाईको मिडियामा गएर रुइदियो। अब हेर्नुहोस्, गुरुङ टिमले चाहिँ अनि मेरै खाएर अनि मलाई नै फेरि बदनाम गरिरहेको थियो क्या त्यो। अनि ढ्याप मार्दै ल 3 दिनमा आउँछ तिम्रो बुढा, टेन्सन नगर्नु भनेको थियो। खोइ अहिलेसम्म त वहीँ रहेछ त फेरि। मैले उतिखेरै बोलाएर ल भाइ तिम्रो बुढी चाहिँ अब यहाँनिर चाहिँ गएर रोइरहेको रहेछ है, तिमीलाई यत्रो हामीले खानु बस्नु सबै दिएर तिमीलाई अब तिम्रो केस छ त त्यो त तिम्रो प्रब्लम हो, त्यो हाम्रो प्रब्लम होइन भन्दै गर्दा चाहिँ उसले चाहिँ बुढीलाई चाहिँ अब उहाँ दुर्गा प्रसादलाई भनिदिनु पर्छ, त्यहाँबाट चाहिँ तुरुस्त गतिमा निस्किन्छ भने अब त्यो केस त उहाँ गएर त कसैले हेर्दैन। अब हेर्नुहोस्, त्यो भनेर जस्तो सजिलो छैन हेर्नुहोस् होइन। अनि यो हुँदै गर्दा अहिले चाहिँ के भएको छ भने पीडितहरू पनि कस्तो छ भने डुबाउनेले डुबाउँदै गरोस् न, लास्टमा केही भएन भने मिस्टर गुरुङ छँदैछ नि। अनि कतिले चाहिँ घुर्की लाउँछ, उद्धार गर्ने कि नगर्ने हौ तपाईँ, अब यस्तोहरू पनि छन् फेरि त्यहाँ। अब कोही जाँड खाएर पनि
फ्यामिलीबाट चाहिँ कस्तो खालको छ रेस्पोन्स तपाईँको टिमलाई, तपाईँलाई विशेष गरी फ्यामिलीकोबाट?
कसकोबाट ओहो जिन्दगानी, मेरो फ्यामिली त मेरो त भगवान् भइहाल्यो नि, मलाई एकदम।
कोही आउनु भएको छ यहाँ फ्यामिलीबाट?
अहिले कोही पनि हुनुहुन्न। मेरो फ्यामिली भनेको मेरो आदरणीय मेरो दाजु हुनुहुन्छ यहाँ, यत्रो साथी भाइहरू अग्रजहरू हुनुहुन्छ यहाँ, यो अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँले एउटा वैदेशिक स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घ खोल्ने एउटा निर्णय गरेर उहाँले यत्रो चाहिँ एउटा पहल गरिराख्नु भएको छ होइन। विगतका कुराहरू के थियो कहाँ थियो त्यो बिर्सेर एउटा कुरा आजको दिनमा सबैजनालाई चाहिँ हामीले चाहिँ अन्यायको विरुद्ध लड्नुपर्छ, तस्करी घुसखोरी होइन, तपाईँको यो सबैजनालाई चाहिँ हामीले चाहिँ नियन्त्रणमा चाहिँ अब सुझाव सल्लाह गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यही विषयलाई नै चाहिँ अब मैले चाहिँ अब सबभन्दा खुसीको क्षण पनि लाग्छ। मेरो फ्यामिली भनेको यी जिन्दगानी, म फ्यामिलीसँग धेरै रहन्न, बरु म साथीभाइहरूसँग धेरै रहन्छु फेरि, मेरो चाहिँ यो छ फेरि होइन।
हजुर हुन्छ। अब यता सरहरू पनि हुनुहुन्छ, थोरै लिउँ बाइट उहाँहरूको पनि। अब सर अब आज नेपाल आउनु भएको छ, अब उहाँको टिमले यस्तो राम्रो काम गरिराख्नु भएको छ दुबईमा, कतिको प्राउड फिल हुन्छ सर?
अब सबैभन्दा दुःखको कुरा के छ त भन्दा कोही पनि विदेशी नै रहर हुँदैन नि, बाध्यता हुन्छ नि त। त्यो बाध्यता र मजदुरीको फाइदा उठाएर गलत गर्ने तत्त्वले हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीलाई सडकबास गराइदिन्छन् क्या, होइन?
समर्थन छ है।
अब त्यसरी अलपत्र परेका नेपालीहरूको उद्धार गरेर उनीहरूलाई सकुशल स्वदेश फर्काउनको लागि अब विदेशमा रहेर विदेशमा बसेर यति ठुलो भूमिका निर्वाह गर्नु भनेको सामान्य कुरा होइन। मेरो भाइले जुन गरेको कामप्रति एकदमै म प्राउड फिल छु र हर कुरामा मेरो भाइको हर पाइला पाइलामा हर कुरामा मेरो समर्थन छ, मेरो साथ छ र होल टिमको साथ समर्थन छ। अब हामीले mister Gurung and rescue team हामीले एउटा तयार गरेको छौँ, निर्माण गरेको छौँ। अब जुन चिज भाइ यसको सञ्चालक छन्, म यसको संरक्षक छु। हामीले नेपाल अधिराज्यभरि मात्र नभएर अन्य 15-16वटा कन्ट्रीमा पनि हाम्रो सङ्गठन विस्तार गरेको छौँ। अब यहाँ के छ त, अघि नै मेरो भाइले भनिहाल्नुभयो, दुबईमा बसेर सङ्घर्ष गर्न त्यति सजिलो छैन जति हामीलाई भन्न सजिलो हुन्छ, होइन? अब सङ्घर्ष गर्ने क्रममा सबैभन्दा ठुलो कुरो सहयोग गर्ने भन्दा पनि बदनाम गराउनेहरू बढी हुन्छन् क्या। यहाँ के छ त भन्दा राम्रो काम गर्ने मान्छेहरूलाई खुट्टा तानेर पछारेर उसलाई गलत बनाउने तत्त्वहरू ज्यादा छन्। त्यसमा सबैभन्दा बढी के हुन्छ, दलालहरू सक्रिय हुन्छन् क्या। दलालहरूसँग के छ त भन्दा सत्ता, शक्ति, भक्ति भन्छ क्या, त्यो सबै चिज दलालले परिचालन गर्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। अब यो सबै चिज विकृतिसँग लड्नको लागि जस्तो डिबिजीले वैदेशिक स्वतन्त्र वैदेशिक उद्धार सङ्घ बनाउनु भएको छ, अर्को साथीहरूको यो सरोकार केन्द्र भन्ने छ। हामी सबैजना एक ठाउँमा रहेर संयुक्त रूपमा सङ्घर्ष गर्दैछौँ। अघि नै तपाईँले क्वेसन गर्नुभएको थियो, तपाईँहरूले सम्भव छ त किन छैन? सम्भव छ। एकले सम्भव हुँदैन, एकसँग हजार जोडिन्छ क्या, हजार पछि लाख हुन्छ क्या। राम्रो काम गर्दै जाँदाखेरि, राम्रो गर्दै जाँदाखेरि यहाँ समर्थनको जरुरी हुने शक्ति पैदा हुन्छ। हामीलाई त्यो कुरा थाहा छ। अब हामी सबै सहकार्य गर्दै एक ठाउँमा जुटेर सशक्त शक्ति बनाउँदै अगाडि बढ्दैछौँ। र विशेष त अहिले भाइ नेपाल आउनु भएको पनि मुख्य काम नै यही नै हो। हामी छिटै नै एउटा प्रेस मिट आयोजना गर्छौँ, त्यतिखेर तपाईँहरूलाई सबै कुराको जानकारी गराउँछौँ। हामी यसको तयारी गर्दैछौँ। सबैभन्दा ठुलो सहयोग तपाईँहरू हाम्रो लागि, हाम्रो आवाज, हामीले गरेको सङ्घर्ष, हामीले गरेको सेवा, यो सबै चिज जनतालाई प्रत्यक्ष रूपमा बुझाउने त तपाईँहरू हुनुहुन्छ। सबैभन्दा ठुलो भूमिका तपाईँहरूको छ। हामी तपाईँहरूबाट चाहिँ सबैभन्दा ठुलो सहयोगको अपेक्षा राख्छौँ।
हुन्छ सर पनि केही भनिदिनुहोस् न।
ठिकै छ, सबै कुरा सरहरूले राख्नुभयो। सर्वप्रथम त यहाँ मिडिया कर्मी मित्रहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। जो कि एउटा नेपालमा एउटा जन्मिएको एउटा नेपालीको एउटा छोराले राज्यले नगरेको काम, राज्यले गर्न नसकेको काम मिस्टर गुरुङले गर्नुभएको छ। उहाँलाई हाम्रो साथ सपोर्ट छ। हामी जतिखेर पनि हामी युवाहरू 12 बजे 2 बजे राति नभनिकन खटेका छौँ र उहाँलाई साथ समर्थन छ र यस्ता विकृति विसङ्गतिलाई नियन्त्रण गर्ने हिसाबले हामी एकजुट हुनेछौँ। त्यही नै छ मेरो भनाइ।
यता सर पनि हुनुहुन्छ है, अलि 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 यता नजिकतिर जाउँ है, यता ब्यानरतिर थोरै केही भनिदिनुहोस् न।
ठिकै छ, ठिकै छ। Mister Gurung and the rescue टिमले चाहिँ हाल दुबईमा लगायत दुबई, कतार, मलेसिया, साउदी लगायत अन्य देशहरूमा पनि उद्धार गर्दै आइरहेका छन्। सयौँ सयौँ युवाहरू, युवतीहरू लगायत हरेक मान्छेलाई चाहिँ उद्धार गर्दै आइरहनु भएको छ। यसको लागि चाहिँ एकदमै अत्यन्तै mister Gurung and the rescue टिमको सञ्चालक मेरो आदरणीय दाजुलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब तपाईँहरूको टिमले अब रातको यो 1 बजे यति धेरै युवाहरू आउनुभएको छ, पक्कै पनि मिस्टर गुरुङ एन्ड रेस्क्यु टिमको यो कामलाई तपाईँहरूले सम्मान गरेर आउनुभएको हो। अब तपाईँहरूको पनि के छ अब नेपालमा, अब यहाँ बसेर पनि कस्तो राम्रो काम गरिराख्नु भएको छ तपाईँहरूले, नेपाल सरकारले गर्न नसकेको काम तपाईँहरूको टिमले पनि गरिराख्नु भएको छ, जुन काम चाहिँ हामीले लामो समयदेखि हेर्दै पनि आइरहेका छौँ। के छ अबको तयारी अथवा अबको एजेन्डा के छन् तपाईँहरूको टिमको चाहिँ? अब
अबको एजेन्डा भनेको अब देशव्यापी रूपमा 77 जिल्लामा चाहिँ हामीले अब प्रतिनिधि स्थापना गर्ने, प्रदेश छुटाउने, जिल्ला छुटाउने होइन।
हजुर
जिल्ला जिल्लामा चाहिँ हाम्रो स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको चाहिँ
हजुर,
के अरे तपाईँको कार्यालय स्थापना हुन्छ। किनकि यो स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घ भनेको चाहिँ तपाईँको स्वतन्त्र समाजवादी ट्रेड युनियन महासङ्घसँग आबद्ध भएको हो क्या। यो कुनै पनि पार्टीसँग आबद्ध भएको सङ्गठन होइन फेरि है। अनि यो तपाईँको जेटियुसिसीसँग हुँदै आइएलओसँग एट्याच भएको सङ्गठन हो क्या। विश्वभरिमा रहेको श्रमिक सङ्गठन छ नि, त्यसको हेड अफिस तपाईँलाई थाहा छ जेनेभामा छ होइन, त्योसँग एट्याच भएको सङ्गठन हो क्या। त्यो कारणले गर्दा हामीले चाहिँ विशेष गरी चाहिँ अब हाम्रो त धेरै क्याटेगोरीको हो, फेरि महासङ्घभित्र चाहिँ धेरै क्याटेगोरीको सङ्गठनहरू हुन्छ, तर यो चाहिँ विशेष गरी चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घ भनेको चाहिँ विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा होइन विदेश गएर अलपत्र परेको नेपाली दाजुभाइ या दिदीबहिनीलाई उद्धार गर्ने विशुद्ध सङ्गठन हो।
स्वतन्त्र रूपमा काम गर्छ यसरी बुझौँ होइन।
स्वतन्त्र कुनै पनि पार्टीसँग आबद्ध नरहेको होइन। अनि हामीले अहिलेसम्म गरेको जुन अब हामीसँग गरेको कार्य त तपाईँले देखिरहनु नै भएको छ। भावी दिनहरूमा चाहिँ हामीले चाहिँ 77वटा जिल्लामा चाहिँ सङ्गठन स्थापना गर्ने सुरु गरिरहेछौँ होइन।
नेपालमा पनि अध्यक्षज्यू कतिको चुनौती रहेछ काम गर्न चाहिँ? अब काम गरिराख्नु भएको छ, बाधाहरू कति धेरै आइरहेका छन् होइन?
काम यस्तो छ, के छ भन्दाखेरि आज म कुनै पनि पार्टीको एमाले, काङ्ग्रेस, माओवादी होइन, कुनै पनि पार्टीसँग आबद्ध भएर काम गरेको भए मलाई समस्या पर्थ्यो होला होइन। तर दबाब धेरै आएको हो, धेरै ठाउँबाट आएको छ दबाब। तर म स्वतन्त्र छु क्या, म यो देशको नागरिक हो, म स्वतन्त्र व्यक्ति हो। मैले आफ्नो देशको श्रमिक कुनै पनि देशमा गएर अलपत्र परेको छ, नेपाली चेली बेचिएको छ, त्यो नेपाली चेलीलाई नेपाल उद्धार गर्ने क्रममा कुनै पनि राजनीतिक पार्टीले दबाब दिएर, कुनै नेता, गाउँपालिका प्रमुख, कुनै सांसदले दबाब दिँदाखेरि चाहिँ म पछाडि हटेको छैन। दबाब त आइरहेको हुन्छ, किनकि हामी स्वतन्त्र रूपमा लडेको छ क्या, पार्टीको झोले भएर हिँडेको छैन क्या।
राम्रो काम गर्नेलाई खुट्टा त अवश्य पनि तानिहाल्छ।
तान्छ अनि दबाब आइरहेछ, प्रेसर आउँछ, तपाईँको रातको 2 बजी फोन आएछ, कुनै पनि ठाउँमा जाँदाखेरि मान्छेले घेरेको पनि छ मलाई, तर म डराउँदिनँ क्या, किनकि हामीसँग यत्रो मजबुत सङ्गठन छ क्या। Mister Gurung and the rescue team यत्रो छ, स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घ म आफै छँदैछु। अहिले तपाईँले यत्रो माहौल देख्नुभयो, हाम्रो यहाँ साथीभाइ, युवा साथीभाइ कति आउनुभएको छ, 300देखि 400को हाराहारीमा छ भने हामी किन डराउने?
लगभग
किनकि जुन समाजवादी स्वतन्त्र समाजवादी ट्रेड युनियन महासङ्घमा चाहिँ मेरो देशभरिमा चाहिँ 1,25,000 चाहिँ के अरे सङ्गठित सदस्यहरू छ क्या, देशव्यापी रूपमा छ नि।
अझ पानी परेर
त्यो कारणले गर्दा हामी डराएको छैनौँ, जस्तो सुकै चुनौती आए पनि हामी पछि हट्नेवाला छैनौँ।
हजुर। जस्तो अब तपाईँ आज नेपाल आउँदै गर्दाखेरि कोही नेपाली त्यस्तो जो फाँसीको फन्दामा पर्न लाग्नु भएको र त्यस्ता नेपालीहरूलाई चाहिँ उद्धार गर्नुभएको चाहिँ छ कि छैन तपाईँहरूको टिमले?
त्यो चाहिँ छैन अहिलेसम्म, त्यो चाहिँ गरेको छैनौँ हामीले, किनभने त्यो चाहिँ आएको छैन अहिलेसम्म हामीलाई।
त्यो चाहिँ छैन है। कोही नेपालीहरू चाहिँ यो कामको दौरानमा त्यस्तो सुन्नुभएको अथवा तपाईँले नै उद्धार गर्न नपाउनु भएको त्यस्तो चाहिँ केही भयो कि भएन?
त्यो चाहिँ भन्नाले उद्धार
फाँसीको सिलसिलामा जानुभएको र अलिकति केही ढिला भएको त्यो चाहिँ छैन।
त्यो छैन, त्यो आएको छैन, त्यो हाम्रोमा केस आएको छैन।
हजुर
बरु अहिले पनि हामीसँग चाहिँ बरु 20-30 जना छ। अहिले म उनीहरूलाई नै पर्खेको थिएँ खासमा, उनीहरूलाई सँगै ल्याइदिनु पऱ्यो भनेको थिएँ, 10-15 जनालाई चाहिँ सँगै लिएर आउनु पऱ्यो भनेर सोचेको थिएँ। तर केही त्यहाँको गभर्मेन्टको कामहरूले अलिकति अब अहिले गर्मी महिना पनि छ, कतिपय चाहिँ कामहरू अलिकति ढिलो हुन्छ होइन। अनि तपाईँको 10 to 5 भन्नेमा बिचमा तपाईँको रेस्ट टाइम दिन्छ क्या अहिले गर्मी ज्यादा भएर। त्यो हुँदै गर्दाखेरि चाहिँ कतिपय भाइहरूको चाहिँ अब लगभग लगभग अन्तिम अन्तिम उयसमा आइसकेको छ। अब भाइहरू आउँछन्, अबको 2-4 दिन पछाडि फेरि आउँछन्, हामी आउँछौँ फेरि यहाँनिर चाहिँ तपाईँको एयरपोर्टमै आउँछौँ उनीहरूलाई लिनुलाई। अहिले चाहिँ त्यति नै छ। अब अरू केही सोध्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ फेरि।
हस्, होइन हुन्छ। अब रात पनि भइसकेको छ, तपाईँलाई नेपालमा फेरि पनि स्वागत छ।
हो
तपाईँले यस्तो राम्रो काम गरिराख्नु भएको छ।
हो
अब गृहमन्त्री नै कतिपय केसमा अहिले फसिरहेको यो अवस्थामा तपाईँहरू एउटा स्वतन्त्र युवा भएर चाहिँ विदेशमा बेचिएका, ठगीमा परेका धेरै नेपालीहरूलाई चाहिँ उद्धार गरेर नेपाल ल्याउन सफल हुनुभएको छ।
हो,
योभन्दा पुण्यको काम चाहिँ
त्यही कुरामा चाहिँ म के भन्न चाहन्छु, त्यो कुरामा चाहिँ म के भन्नु, अहिले हामीले जुन अब मिस्टर गुरुङ भन्नुभयो नि, भने जस्तै 77 जिल्लामा हामीले जुन तपाईँको प्रतिनिधि स्थापना गर्ने, किनकि नाका त इन्डियाको बोर्डर भने त मधेस बेल्टमा छ बढी होइन, त्यो 2 नम्बर प्रदेश होइन, त्यो बेल्टमा चाहिँ हामीले चाहिँ अब डेस्क राख्न लाग्छ क्या।
रोकिनु पर्यो। हजुर,
नेपाल सरकारले त हामीलाई डेस्क दिँदै दिँदैन, तर हाम्रो सङ्गठनको व्यक्तिगत डेस्क क्या, साङ्गठनिक डेस्क राख्छौँ क्या हामी।
कति धेरै धेरै धन्यवाद अध्यक्षज्यू लगायत तपाईँलाई फेरि पनि स्वागत छ र फेरि पनि तपाईँहरूको टिमसँग जोडेर हामी काम गर्नेछौँ।
एकदम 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 आइदिनु भयो, खुसी लाग्यो। मेरो यो पहिलोचोटि पनि हो है, यो चाहिँ मेरो पहिलो पनि हो एउटा।
हजुर हजुर,
म नत्र भने म मिडियामा खासै नआइराख्ने मान्छे हो, त्यस कारणले यो मेरो पहिलो अनुभव पनि हो होइन। अब हातेमालो गर्दै अगाडि बढौँला, यति भन्न चाहन्छु।
जति नेपाली श्रमिक दाजुभाइहरू जाँदै हुनुहुन्छ नि, उहाँहरूले पनि के बुझ्नु पऱ्यो भन्दा आफू जे क्षेत्रमा चाहिँ दक्ष छ त्यही क्षेत्रमा मात्र जानु होला, कुनै पनि एजेन्टको लहै लहैमा लागेर होइन झुटो आश्वासनमा गएर नफस्नु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।